नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। राष्ट्रिय मानव अधिकार आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीले आइतबार दिएको अभिव्यक्तिप्रति ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै आयोगले यस्ता अभिव्यक्ति आउनु मानव अधिकारका मूल्य मान्यताको समेत विपरीत हुन जाने स्पष्ट पारेको हो। आइतबार दिउँसो एमाले पार्टीको एक प्रशिक्षणलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री ओलीले आगामी जेठ 15 गते काठमाडौँ आफ्नो पार्टीको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकले प्रष्टीकरण दिएका छन्। सोमबार सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा बसेको बैठकमा उनले भिजिट भिसा प्रकरणमा आफ्नो कुनै संलग्नता नभएको भन्दै प्रष्टीकरण दिएका हुन्। आफूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई बदमासी गरेको थाहा पाएरै हटाएको उनको भनाइ थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले भिजिट भिसा प्रकरणमा गृहमन्त्री निर्दोष रहेको बताएका छन्। सोमबार पार्टी सभापति शेरबहादुर देउवा निवास बुढानीलकण्ठमा भएको काङ्ग्रेस पदाधिकारी बैठकमा उनले गृहमन्त्री रमेश लेखक निर्दोष रहेको बताएका हुन्। अफवाहको शिकार काङ्ग्रेसकै नेताहरू समेत भएको बताउँदै भिजिट भिसा प्रकरणलाई आधार मानेर संसद अवरोध गर्नुपर्ने आधार नभएको उनको भनाइ थियो। नेकपा माओवादी केन्द्र र गङ्गा नारायण श्रेष्ठले नेतृत्व गरेको नेपाल समाजवादी पार्टी बीच एकता सहमति पत्रमा हस्ताक्षर र पत्र आदान प्रदान भएको छ। सोमबार काठमाडौँमा दुई दलबीच एकता सहमति पत्रमा हस्ताक्षर र पत्र आदान प्रदान भएको हो। सहमति पत्रमा हस्ताक्षर भएसँगै पार्टी समायोजन सम्बन्धित निर्णयहरू समेत भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई उत्तेजक बनाउने अभिव्यक्ति दिन नहुने बताएका छन्। बुढानीलकण्ठमा सोमबार पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै उनले प्रधानमन्त्रीले उत्तेजक अभिव्यक्ति दिन नहुने बताएका हुन्। प्रधानमन्त्री ओलीले जेठ 15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्ने अभिव्यक्ति दिएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछाने विरुद्ध सर्वोच्च अदालतको आदेश अपूर्ण र अन्यायपूर्ण भएको बताएका छन्। पार्टी केन्द्रीय समिति बैठकपछि कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै अदालतको आदेश कानुनी पालना गर्न बाध्य भए पनि अन्यायपूर्ण भएको बताएका हुन्। रवि लामिछानेले सङ्गठित अपराध गरेको नभई राज्यले नै लामिछानेमाथि सङ्गठित अपराध गरिरहेको रासोपाको निष्कर्ष छ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलको नेतृत्वमा कार्यपालिका बैठकको माग गर्दै मेयर बालेन शाहलाई पत्र बुझाएका छन्। सोमबार उपमेयर सहित कार्यपालिकाका सदस्यहरूले चाँडै बैठक राख्न माग गर्दै मेयर शाहलाई पत्र बुझाएका हुन्। जनता र जनप्रतिनिधिले खोज्दा पनि मेयर नभेटिएको गुनासो गर्दै पत्रमा पौष 14 गतेदेखि नगर कार्यपालिकाको बैठक बस्न नसकेको उल्लेख छ। भारतका 16 राज्यमा कोरोना संक्रमण देखा परेको छ। भारतको स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयका अनुसार ती राज्यहरूमा कोभिड-19बाट 1000 भन्दा बढी सक्रिय कोरोना संक्रमित पुष्टि भइसकेको छ। मन्त्रालयका अनुसार भारतभरि कुल 1900 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।